Presents The Prakash Subedi Show. Title sponsor, Current 2-in-1 Chatpat Instant Noodles. Powered by
Nepal Life, किनकि जीवन अमूल्य छ।
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
हातमा हात समातेर आउन तिमी नाचन।
आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो साप्ताहिक कार्यक्रम the Prakash Subedi सोमा। Title sponsor Current 2 in 1 Chatpat instant noodles, चटपट हुन्छ life. Powered by Nepal Life Insurance, किनकि जीवन अमूल्य छ। Sponsor by Dolphin Pipe and Fittings, जीवनभरको सुरक्षा। सधैँ होटल बार्दलीबाट प्रस्तुत हुने यो कार्यक्रम आज भने हामी एपी1को यो स्टुडियोबाट प्रस्तुत भइरहेका छौँ। आज यहाँबाट प्रस्तुत हुनुमा दुईवटा प्रमुख कारणहरू रहेका छन्। एक त उता बार्दलीमा स्टुडियो पुनर्निर्माणको काम चलिरहेको छ भने अर्कोतिर यो सिजनको अन्तिम एपिसोडका रूपमा यस अघि नै छायाङ्कन गरेर स्टक राखिएको एपिसोड आज प्रसारण हुनुपर्ने थियो, तर गत साता प्रसारित अभिनेत्री सुरक्षा पन्तवाला एपिसोड अब चलन चल्तीको भाषामा भन्नुपर्दा अलिक बढी नै भाइरल बन्न पुग्यो। अभिनेत्री सुरक्षा पन्तले विशेष गरी पूर्व राजा र पूर्व नवयुवराजका बारेमा दिएको अभिव्यक्ति उप गाली गर्ने र ताली बजाउनेहरू प्रशस्त देखिए र यो विषयमा I am with सुरक्षा र I hate सुरक्षासम्मका प्रतिबद्धताहरू पनि आए। मलाई पनि व्यक्तिगत रूपमा सुरक्षाको प्रशंसा गर्दै केही कल र केही मेसेजहरू नआएका पनि होइनन्, तर सुरक्षाको समर्थन गर्नेहरूले मनमा नै उही कर्मकाण्डी ब्राह्मणहरूले पूजा गराउँदाखेरि यजमानलाई मनमा नै मम भन्न लगाए झैँ मम भन्दै मनमा नै सुरक्षाको प्रशंसा गरे भने गाली गर्नेहरू सामाजिक सञ्जालमा वालछ्याल देखिए। फलस्वरूप ताली बजाउने भन्दा गाली गर्नेहरूको जमात बढी देखियो। मलाई लाग्छ सुरक्षा अभिनीत सिनेमाहरू सफल हुँदा पनि सुरक्षाको यति धेरै चर्चा भएको थिएन होला। अझ भनौँ, कान फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्दा पनि यति धेरै चर्चा भएको थिएन होला सुरक्षाको, त्यति धेरै चर्चा अहिले भइरहेको छ। जे होस्, यो विषयमा सुरक्षाले जसरी गाली र ताली खाइरहेकी छन् त्यसले भने एक प्रकारको माहौल गरमाइरहेको छ यतिखेर। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा प्रशंसाका केही शब्द राख्दा गायक तथा अभिनेता प्रकाश सपुतले पनि यस्तै यस्तै नियति भोग्नु परेको थियो। यस्तै महाजोडीले पनि केही समय अघि दिएका अभिव्यक्ति पनि यसरी नै विवादित बन्न पुगेका थिए। फलस्वरूप ऊ बेला अस्ट्रेलियामा रहेका महाजोडीले माफी समेत माग्नु परेको थियो। यस्ता गतिविधिहरूले के सङ्केत गर्छन्? के हाम्रा नेताहरूप्रति वितृष्णा बढेकै हो या कलाकारहरूले नबोल्नु पर्ने विषयमा बढी बोल्न थालेका हुन्? त्यसै पनि यतिखेर राजावादी र गणतन्त्रवादी बीच एक प्रकारले भन्ने हो भने पैठे जोडी नै चलिरहेको स्थिति छ। राजतन्त्र र गणतन्त्रको कुराले सडकदेखि सदनसम्म तात्ने गरेको अवस्था छ। अभिनेत्री सुरक्षा पन्त यसकै रापतापमा पिल्सी मात्र रहेकी छैनन्, झस्की समेत रहेकी छन्। अस्ति सुरक्षा अभिनीत खेल भन्ने सिनेमाको प्रिमियर सोमा पनि सुरक्षा यस्तै यस्तै प्रश्नमा घेरिइन्।
राजावादी र गणतन्त्रवादीको बिचमा जुन अभिव्यक्ति दिनुभयो इन्टरभ्यूमा, त्यो इन्टरभ्यू हेरेर कतिले राम्रो पनि भनिरहेछन्, बबाल भनिरहेछन्, तर राजावादीहरू तपाईँमाथि भड्किरहेछन् के भन्नुहुन्छ?
No comments. No political questions, please. Thank you.
के त भन्नु पर्यो नि त, किनकि राजावादीहरू तपाईँमाथि खनिरहेछन्, यसरी चुप बस्नुभयो भने अझै ज्यादा खनिन सक्छन्। के भन्नु चाहनुहुन्न?
No comments. No political questions, please. Thank you.
त्यसमा मजाले खुलेर बोल्नु भएको थियो नि त,
अहिले नखुलौँ। No political questions, please.
किन Like किन त्यो डराउनु भयो?
No political questions, please.
तिमी नाचन ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
जे होस्, मलाई समेत यस्तो विषयमा प्रश्न नगर्न भन्दै थ्रेट गरेको अवस्था पनि छ। विशेष गरी धर्म सङ्कटमा राजा कि राष्ट्रपति भन्ने प्रश्न नसोध्न आग्रह गरेका छन् कतिपयले। आज हामी यस्तै यस्तै विषयमा बढी केन्द्रित भई बहस गर्नेछौँ, जसका लागि हामीले पूर्व मन्त्री एवं नेकपा समाजवादीकी नेत्री रामकुमारी झाँक्री, यसै गरी पूर्व सचिव एवं विश्लेषक भीम उपाध्यायलाई यहाँ आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद है।
नमस्कार।
अब त्यसो त लेडिज फर्स्ट भन्छन्, तथापि यो विषयमा चाहिँ सरको एउटा स्ट्याटस देखाएको थिएँ मैले, लेख्नु भएको थियो कलाकारले प्याच नबोलेको भए हुन्थ्यो भन्ने टाइपको एउटा स्ट्याटस देखाएको थिएँ मैले चाहिँ। के छ त यहाँको भनाइ? वास्तवमा सुरक्षाजीले जे बोल्नुभयो त्यो नबोल्नु पर्थ्यो या पत्रकारले नसोध्नु पर्थ्यो?
मलाई लाग्छ कलाकारहरूलाई पेसा गरेर खाने, अब ग्लेमरमा भएको कुनै पनि पदमा यो अडियन्सहरू भ्युवर्सहरूकोमा डिपेन्डेन्ट गर्छ उसको करियर नै होइन, जो अर्कामा डिपेन्डेन्ट छ। उहाँहरूले चाहिँ नि सोध्ने त सोध्नु पाइयो होइन, तर जवाब दिँदाखेरि एभोइड गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने राजनीति गर्न हुँदैन भन्ने कुरा होइन, राजनीति गर्ने त करियरको एउटा प्रौढतामा पुगेपछि उहाँलाई प्रश्न सोधिदिँदाखेरि उहाँले इनोसेन्टली अब युजुअल उसमा चाहिँ नि उहाँले बोल्नुभएको होला पनि जस्तो पनि लाग्छ, तर त्यसको इम्प्याक्ट त पऱ्यो नि।
यस्तो छ नि त, चिन्दा पनि या अभिव्यक्ति नदिँदाखेरि पनि गाली गर्नेहरू प्रशस्तै भेटिन्छन्। अब चिन्दा र त्यो विषयमा आफ्नो प्रतिक्रिया दिँदाखेरि त झन् यो स्थिति आइपुग्यो।
हो एकदम एक्ज्याक्टली पोलाइ छ नि त हाम्रो दुर्विकृत समाज हो, चारै चर्को राजनीतिसित त अब कुरै नगरौँ, या त हरेक नेपालीहरूले 7 जना भित्र साल नकाट्दैमा राजनीति सिकाए जस्तो कि जस्तो गरी बोल्छन्, आफू पदमा जाने होइन भने। त्यस कारण यही भनिरहेको हुनाले मैले पनि सानो इतिहास लेखेको बुझ नेताजीहरूलाई पनि मेरो तपाईँहरूको सबै कुरा बिग्रेको तपाईँहरू बोलेर है नचाहिने बोलेर भनेकै छु। किनभने तपाईँको अहिले हेर्नु भाइरल गराइदिन्छ, तपाईँले कुन बेलामा अब कट्टु लाउन नजानेको बेलाको त्यो भिडियो खिचेर अहिले हालिदिन्छ भने अलिकति त मान्छेलाई समाज त के भने यो युरोपियन अमेरिकन समाज इन्डिभिजुअलिस्ट समाज होइन। श्रीमानले श्रीमतीलाई छोरा बाउलाई जलायो भने पनि ड्याम केयर, तर यहाँ त हामी ससुरालीलाई मामालाई काका भतिजा कुटुम्ब सबैलाई इम्प्याक्ट परिरहेछ। हामीले गरेको बिहेभियर सोसल मिडियाले कहाँ ल्याइदियो भने यसको विकल्प छैन। फेरि यसमा टिआरपी बढाउने भन्नुहोस्, काम नभएको मान्छेले भन्नुहोस्, तर हो रियालिटी त्यही हो। जब रियालिटी त्यो हो भन्ने थाहा भइसक्छ, रियालिटी अनुसार बिहेभ गर्नुपर्छ है, रेस्पोन्स गर्नुपर्छ। हामीले आइडियलिस्टिकल्ली यो होइन त्यो होइन तर्क गर्दा एकछिन मजा त आउला, तर तपाईँ फेरि रियालिटीमा हुनुहुन्न।
रामकुमारीजी, के भन्नुहुन्छ त अब सुरक्षाजीले विशेष गरी पूर्व राजा र नवयुवराजका बारेमा जुन अभिव्यक्ति दिनुभएको छ त्यसमा चाहिँ उहाँले ताली पनि खानुभएको छ र गाली पनि खानुभएको छ र अघि मैले भने तालीको मात्रामा गाली बढी खाइरहनु भएको छ।
हजुर, दुईवटा कुरा हो। जस्तो एउटा चाहिँ हाम्रो समाजमा धेरै मान्छेले मन पराइने कुरा, मिडियाको टिआरपी बढ्ने कुरा बोलिदिनुपर्छ भन्ने मान्यता छ। त्यो कारणले त्यो भिडको पछि दौड्ने भन्ने नै हो। जता जता भिड लाग्छ त्यतै त्यतै दौडेपछि त्यसको अलिकति फलोवर्सहरू बढ्छ भन्ने कुरा पनि मानिन्छ। त्यही कारणले अक्सर मान्छेहरू भिडको पछि नै दौडिरहेका हुन्छन्, त्यो गलतै किन नहोस् त्यसैको पछि लागिरहेका हुन्छन्। र एज सच नागरिकको हिसाबले सुरक्षाजीले जे कुरा बोल्नु भएको छ त्यो भिडियोको सबै कन्टेन्ट हेर्दाखेरि इनोसेन्टली उहाँले चाहिँ आफ्नो त्यो विचारधारात्मक हिसाबले पनि उहाँ आफूले आफू कहाँ छु भन्ने आधारमा त्यो इनोसेन्टली भए पनि कन्सियसली त्यो कुरा गरिरहनु भएको छ। र कतिपय विश्लेषण चाहिँ पोलिटिक्समा भएको अथवा अलिकति ब्युरोक्रेट के भन्छ अरे बुद्धिजीवी तहको मान्छेहरूको भन्दा चाहिँ उहाँले इनोसेन्टली भए पनि गहिरो विश्लेषण गरे चाहिँ देख्छु। त्यसले गर्दा उहाँ चाहिँ त्यसो भए भएर मैले सुरक्षाजीलाई चाहिँ म पनि के भन्न चाहन्छु भने उहाँलाई जति ढुङ्गा हान्न मान्छे आइरहेछन् नि, हामी ढुङ्गा थापिदिनु पर्दैन, किनभने त्यत्तिको कन्सियस भएको मान्छेले आफ्नो विचारमा कन्सिस्टेन्सी राख्नुपर्छ। मैले बहिनीलाई ब्याक नहुनुहोस् भन्छु, म उहाँलाई नायिका जस्तै लाग्छ मलाई। मैले त्यो विभिन्न जेनेरेसनका मान्छेहरूसँग हामीले पनि सङ्गत गर्दै गर्दाखेरि चाहिँ सुरक्षा त मलाई पहिले पनि नायिका लाग्थ्यो। त्यस कारण नायिका जस्तो मान्छेले चाहिँ आफ्नो कन्सिस्टेन्सी स्टेटमेन्ट करेक्सन चाहिँ गर्ने होइन नै भन्छु। उहाँले विचारधारात्मक हिसाबले नै उहाँले चाहिँ त्यो स्टेटमेन्ट दिएको जस्तो लाग्छ मलाई। उहाँ डेमोक्रेसीको लागि, उहाँको यो खुला समाजको लागि आफू जसरी त्यो प्रतिबद्ध भएर अब त्यो समाजमा ब्याक टु कसरी आउला र त्यो समाजमा त्यो पर्सनालिटी त्यो इन्स्टिट्युसनले आफू फर्किन्छु भन्ने होप पनि कसरी राख्ला र तथा कोही मान्छेले प्रयोग गरिरह हुन् कि आफ्नो कसैले रोटी सेक्नलाई आगो बालिरह हुन् कि भने जस्तो अभिव्यक्ति एकदम म्याच्योर्ड अभिव्यक्ति हो। त्यस कारण ब्याक हुनु हुँदैन भन्छु। अनि यस्तोमा के हुन्छ भन्दा हामी एउटै उसमा रह्यौँ नि त, प्लेटफर्ममा भनौँ न आइडियोलोजीमा भएपछि हामीलाई चाहिँ भन्नुपर्ने थियो कुरो त्यही थियो, भन्नुभयो सक्यो होइन हाम्रो लागि। तर अरू मान्छेले किन ढुङ्गा हानिरहेछन् त भन्दा हो यही हो, लोकतन्त्र र निरङ्कुश तन्त्रको बिचको फरक के हो भने तिनको पक्षपातीहरूलाई त्यो विचार बिज्यो, मन परेन, त्यस कारण सुरक्षालाई ढुङ्गा हानिरहेछन्। किनभने अब हामी गएर थाप्दै किन रहेको छैनौँ भन्दा त्यो सामान्य कुरा हो।
किनभने आफ्नो विचारसँग असहमत हुने मान्छेहरूले आक्रमण गरिरहन्छन् भन्ने कुरा लाएर त्यो स्वाभाविक सामान्य हो, आफ्नो विचारमा आफ्नो कन्सिस्टेन्सीमा उभिनुहोस् भन्ने मात्रै हो हामीले दिने। यो जेनेरेसनको मान्छेहरूले त्यो त्यति बोल्ने हो, सक्यो र त्यसले ब्रान्डिङ गर्यो। अब यो जुन प्रेतात्माहरू बिउजाएर आउने जस्ता जे जे कुरा गर्दैछन् त्यो हुँदैन। त्यसकारण उनीहरूले के भनिरहेछन् भने त्यही हो, तिमी सेलिब्रेटी, तिम्रो फिल्म बहिष्कार। त्यो त हिजो अस्ति भर्खर प्रकाश सपुतको पनि यही कुरा गरिरहेको थियो त। किन भन्दा प्रकाश सपुतले चाहिँ प्रधानमन्त्रीको बारेमा पोजिटिभ अभिव्यक्ति दिनुभयो भनेर पनि त विवादमा हालेको थियो। कोही मान्छेलाई ए भन्ने मान्छेलाई कोही बी भन्ने मान्छे मन पर्दैन भने संसार भिड त्यही बी भन्नेका पछाडि कुदिनु पर्ने त? कुनै पनि वस्तु र घटनामा हेर्ने त आफ्नो दृष्टिकोण होला नि। उहाँले बोल्ने पर्ने थियो, बोल्नुभयो। उहाँ एउटा लोकतन्त्रको पक्षपाती मान्छे हो, उहाँ प्रोग्रेसिभ विचार राख्नुहुन्छ, फाइन, त्यस कारणले बोल्नुभयो। हामीले त यति बुझ्यौँ, मैले यति बुझेँ र त्यो कन्सिस्टेन्सीमा यो फ्यान फलोइङको पछि लाएर हत्या गरेर माफसाफ नमाग्नुहोस्, जे भएको छ भइरहेछ भन्ने कुरा मैले उहाँलाई त्यही भन्छु।
एउटा कुरा नि सर, जस्तै ल सुरक्षाजीले त एउटा कार्यक्रममा उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, तर गायक अभिनेता प्रकाश सपुतले प्रधानमन्त्रीको किताब विमोचन कार्यक्रममा प्रधानमन्त्रीका बारेमा खर्चिएका जुन शब्दहरू, अझ भनौँ प्रशंसाका शब्दहरू जुन खर्चिने भयो त्यसमा आयो नि त। त्यसमा त अब एउटा कार्यक्रममा एउटा गायकलाई बोलाएको छ र उहाँले त्यहाँ गएर बोल्ने के त? उहाँले बोल्दाखेरि चाहिँ यतिको गाली खानुपर्छ होइन, उहाँको फिल्मलाई बहिष्कार गर्ने कुरा आउँछ भने यो विषयमा चाहिँ के हुन्छ?
के गाली गर्नुपर्ने हो? समाज कस्तो हो?
मलाई के भन्छ भने तपाईँले पोलिटिक्स र ब्युरोक्रेसी ज्यादै बदनाम छ है। तपाईँ यसको पक्षमा तपाईँ बोल्नु हो, तपाईँले खेदाइ नै खानुहुन्छ, कुरा बुझ्नुहोस्। अब को मान्छे पपुलर छ, तर पावरमा छ भने तपाईँ पपुलर छैन, मोस्ट हेटेड मान्छे भएर गइरहेछन् नेताहरू। ख्याल के गर्नु पऱ्यो भने समाज कसरी हेरिरहेछ भन्ने एकदमै आफ्नो दृष्टिकोणले होइन, उनीहरूको आँखाबाट हेर्न सिक्नु पऱ्यो नेपाली पोलिटिसियन। एक दोस्रो कुरो जुन जेनेरेसन आइरहेको छ नयाँ जेनेरेसन, यो जेनेरेसनलाई तपाईँ 63को मतलब छैन, 52को मतलब छैन, इतिहास राम्ररी पढाउनुहुन्न, सबै चाहिँ नेताभक्ति, अन्धभक्त, अन्धभक्त भयो भने पार्टीबाट निकालिन्छ, अधिकार खोसिन्छ भन्ने स्कुलिङ एउटा मेन्टल स्टेटमा गएको हुनाले तपाईँले उनीहरूलाई, तपाईँहरूले मैले बुढाबुढीले भन्दा मेरै छोराछोरी मान्दैन, तपाईँहरू नेताजीले भनेर त्यो अर्काको छोराछोरीले मान्छ भन्ने छोडिदिन्छ, मान्दैन। त्यस तर के भयो, यो रियालिटी हो। यो नेताजीहरू जो अब यो उहाँहरू यङ, रिलेटिभली यङ, उहाँभन्दा धेरै यङ आइसके होइन, उहाँहरूलाई चाहिँ नि उहाँहरूलाई पनि गाह्रो छ। किन गाह्रो छ भने तपाईँहरूको पनि विगत छ नि, तपाईँहरू पनि ढुङ्गा मुढा गर्नु भएको छ नि, तपाईँहरूले पनि मान्छे मारेको छ नि। तर आज आएर यही ढुङ्गा मुढा मान्छे त आज बेठिक हिजो ठिक भन्दाखेरि तपाईँहरूलाई गाह्रो छ, मलाई गाह्रो छैन। किन मैले हिजो ढुङ्गा हानेको छैन, मैले मान्छे मारेको छैन, मैले कहिले गलत आश्वासन दिएको छैन, देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेकै छैन। हामीले भन्नु ठिक छ, तर तपाईँहरूले भन्दा के बुझ्नु, मैले हिजो अस्ति के भनेको थिएँ भन्ने हेर्नु भएन भने तपाईँले बोलेको काम लाग्दैन के। अहिलेको जेनेरेसनले त्यो हेरेकै छैन। तपाईँ जति सही कुरा भयो, जति तथ्य कुरा होस्, उसलाई के भन्नु पर्यो, तपाईँ डिजिटली कुरा गर्नु पर्यो, तपाईँको डिजिटल उसमा त्यो टर्मिनोलोजीमा कुरा गर्नु पर्यो, उसको भित्र उसको मन बुझेर भन्नु, ऊ खराब छ भन्नु हुँदैन। कोही पनि जेनेरेसन, हाम्रो जेनेरेसन, मेरो बाबुआमाको लागि म पनि विद्रोही नै हो, उहाँहरू पनि आफ्नो बाबुआमालाई विद्रोही हो, विद्रोह नगरिकन कुनै अगाडि बढे पनि छैन। तर उहाँहरू पनि विद्रोह गर्दै हुनुहुन्छ। जुन विद्रोह गर्दै हुनुहुन्छ नि त्यो विद्रोह अकल्पनीय रूपमा अहिले एआईको जमाना तपाईँ हेर्नु होला, अब एआईलाई थाहा, यसले थेग्ने भनेको हाम्रो परम्परागतले सक्दै सक्दैन। यही युवा 18, 20, 22, 25 वर्षले थामिदियो भने, उनीहरूको बुद्धि लगा क्रिएटिभिटी क्रिएटिभ भइदियो भने हामी थामिन्छौँ। त्यसको म्याक्सिमम् अप्टिमम युज कसरी गर्ने भन्ने कमसेकम पुरानाहरू, खास गरी उहाँहरू जस्तो जेनेरेसन अहिलेसम्म, तर उहाँहरू पनि बुढो भइसक्नु भयो, मेरो दृष्टिकोणमा बुढो भइसक्नु भएको छ। अब लाग्छ युवा नेता युवा नेता भन्छ, हामीले शेरबहादुरजीलाई पनि युवा नेता भनेर फोटो राखिरहेको छ, त्यो होइन। यो फास्ट 2-2 3-3 वर्षमा नयाँ जेनेरेसन आएछ। पहिला 10 वर्ष 20 वर्षमा आउने जेनेरेसन अहिले मेन्टालिटी हो रहेछ कि त्यो भने यस्तो फास्ट गइरहेको छ, त्यही चाहिँ नै हाम्रो विवाद छ, द्वन्द्व छ।
नेपाल लाइफ इन्सुरेन्स 25औं वर्षमा प्रवेश गर्दै गरेको अवसरमा व्यक्ति बिमा लेख नवीकरणमा लाग्ने विलम्ब शुल्कमा 50% छुट छ है।
रामकुमारजी, जस्तै कि प्रधानमन्त्रीजी सहभागी हुनुभएको कुनै खेल कार्यक्रममा प्रधानमन्त्रीज्यूका विरुद्धमा नारा लाग्छ, फलानु चोर देश छोड भन्ने, आम अहिले त विदेशमा पनि त्यो नाराहरू लागिरहेको छ। भीम सरको पनि आशय कता कता नेताहरूप्रति लक्षित मैले देखेँ। के त नेताहरूप्रति जनताको वितृष्णा बढेकै हो त?
एउटै हरेक बेला एउटा एउटा फेज हुन्छ अनि लिडरसिप चाहिँ हरेक बेला परीक्षित हुने भए भएर परीक्षामा भइरहने भएर उतार चढाव चाहिँ आइहाल्छ।
परिचित
समाजमा यस्तो हो नि त, हरेक 10 वर्ष 10 वर्षमा निर्णायक जेनेरेसन आइरहेछ, आउँछ संसारभरि। त्यही भएर त अमेरिकामा कहिले रिपब्लिकन कहिले डेमोक्रेटले जित्ने। अब अहिले बेलायतमा अर्को थोक, अहिले पछिल्ला पपुलिजमको पोलिटिक्सले अर्को थोक गरायो, नत्र कन्जर्भेटिभ र के अरे लेबर पार्टीले त्यसै गरी जितिरहन्थ्यो, अरू अन्त पनि त्यस्तै हुन्थ्यो। बिचमा एकचोटि यति पपुलिजमको एकदम हावा चल्यो, जसले गर्दा त्यसको बतास चाहिँ हामीहरूलाई पनि लाग्यो।
भनेको त विकल्प खोजेको। अब
त्यसले गर्दा के हुन्छ भने हरेक 10-10 इयर्समा चाहिँ निर्णायक जनशक्ति जेनेरेसन आउने भए भएर त्यस्तो उतार चढाव हुन्छ। मलाई यस्तो अहिले तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ सम्झना आयो, कुनै बेला गिर्जाबाबु एकदमै धेरै अलोकप्रिय पनि हुनुहुन्थ्यो कि, तर जीवनको उत्तरार्धमा गिर्जाबाबु यति धेरै भरोसायोग्य व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यस कारण पोलिटिक्समा गाली ताली ढुङ्गा मुढा भइरहन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ स्वाभाविक हो र त्यो हरेक बेला आफ्ना कर्महरूले त्यसलाई चाहिँ प्रमाणित गरिरहनुपर्छ। जस्तो अहिले प्रधानमन्त्रीज्यूको हकमा पनि त्यही कुरा छ। उहाँको अहिले चाहिँ एकदमै धेरै एक्सट्रिम पावर एक्सर्साइजमा भएको भएर उहाँको लोकप्रियतामाथि भनौँ न मान्छेहरूले एकदमै, फेरि उहाँ एक जमानामा यति धेरै लोकप्रिय पनि हुनुहुन्थ्यो नि, I love you KP बा भन्ने पनि उहाँलाई नै हो कि पोलिटिक्समा अरू कसैलाई गिर्जाबाबुलाई पनि I love you गिर्जाबाबु भन्ने जेनेरेसन थिएन। त्यस कारण त्यो चाहिँ टिकिरहँदैन, त्यो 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 खहरे चाहिँ टिकिरहँदैन। त्यसलाई चाहिँ आशामा कन्भर्ट गर्न अथवा त्यसलाई व्यवस्था विचारधारात्मक हिसाबले ती मान्छेलाई सही बाटो नलाँदाखेरि चाहिँ हिजोको त्यो पपुलिजमको ग्राउन्ड चाहिँ नेगेटिभ बाटोमा ट्रान्सफर हुन चाहिँ केही बेरै लाग्दैन।
त्यही त अहिले जुन छ नि त प्रकाश सपुतजीको जुन अभिव्यक्ति या उहाँको जुन मन्तव्य र सुरक्षाजीको जुन राज संस्था या राज परिवारका सदस्यहरूप्रति जुन आयो नि वक्तव्य, यो कुराको त्यही जुन नेताहरूको जुन तृष्णा बढेको त्यही कुराको प्रभाव मान्न सकिन्छ यसलाई
होइन, एक चाहिँ पोलिटिक्समा त जहिले यस्तो हुन्छ। त्यही भएर 5-5 वर्षमा आवधिक निर्वाचन डेमोक्रेसीमा किन हुन्छ त भन्दा दल र व्यक्ति छान्ने यस्तै हुन्छ भनेर छान्ने सुविधा हो नि त। हो त राजतन्त्र पो त्यो जेनेरेसन जेनेरेसन उसैको उत्तराधिकार वंशज परम्पराबाट उसले चाहिँ जन्मिँदै शासनको प्राधिकार लिएर आउँछ। लोकतन्त्रमा, गणतन्त्रमा अथवा यो प्रजातान्त्रिक व्यवस्थाभित्र त 5-5 वर्षमा मान्छे फेर्न पाइने सुविधा त लोकतन्त्रको यही सुविधाका लागि त हो नि। किनभने एउटै मान्छे अत्यधिक शासन एक्सट्रिम तपाईँको शक्ति र को अभ्यास गर्यो भने त्यसले चाहिँ गलत प्रयोग पनि गर्न सक्छ भनेरै यो कुरा भयो।
भने ठिक छ।
त्यस कारण यसलाई स्वाभाविक हो।
यहाँको जुन यस्तो छ क्या, सर्वव्यापी मान्यतामा त कुरा राख्नुभयो, तर अहिलेको म यो कुरा गरेको अहिले यो परिप्रेक्ष्यमा जुन नेताहरूप्रति वितृष्णा परेको हामी पाइरहेको छौँ नि, त्यसैको प्रतिफल म देखिरहेको छु प्रकाशजीको मन्तव्य होस् या हाम्रो सुरक्षाजीको।
अर्को कुरा होइन, तपाईँले यस्तो फेरि तपाईँले यस्ता कुरा यो आम जब प्रिन्सिपल हो, आम डेमोक्रेसीको ब्युटी नै हो भनिसकेपछि हामी आम कुराबाट फेरि व्यक्तिमा गएर किन जोड्नु पर्यो? यो त आम हो भने आम कुरा हो। जस्तो सर जस्तो पूर्व ब्युरोक्रेट्सको कुरा मैले के बोल्ने र नबोल्ने कुरा म पनि एकदम भयङ्कर स्टुडेन्ट पोलिटिक्समा हामीले पनि कति चिजहरूलाई अब हामीले चाहिँ मोटिभेसनको लागि कति चिजहरू आफ्नो जस्तै जेनेरेसनको मान्छेहरूको लागि हामीले कति कुरा गऱ्यौँ कि, अनि त्यसको फ्याक्ट फाइन्डिङहरू पनि जबरजस्तै खोजेर के इस्टाब्लिस पनि गऱ्यौँ। कस्तो थियो भने अघि सरले भने जस्तो हामी पनि बाबुआमाले भनेर नमान्ने छोराछोरी, बाबुआमाका विद्रोही, हामी जस्तै आफ्नो उमेर समूहका त्यस्तै विद्रोही जो कसैले भने मान्दैन हो, त्यसलाई चाहिँ विधान विधि र पद्धतिबाट चलाएर पोलिटिक्समा हामी सँगसँगै हिँडेको। हामी एकले अर्को, हामी उत्तिकै प्रतिस्पर्धी, उत्तिकै एरोगेन्ट, उत्तिकै अराजक, उस्तै मान्छे हो नि त। तर अलिकति पोलिटिक्सले के गर्यो, हामीलाई फर्मेटमा ल्याऊ, पढ्न सिकायो, लेख्न सिकायो, दृष्टिकोण बनाउन सिकायो, समाज बदल्ने तरिका सिकायो। यो कुराले गर्दा हामी सँगसँगै भयौँ। अनि त्यसले गर्दाखेरि यस्तै मान्छेसँग हामीले काम गर्दै गर्दै गर्दा सिकेर कहिलेकाहीँ हामीले थोरै मान्छेले धेरै मान्छेलाई मोटिभेट गर्दा हामीले आक्रामक कुराहरू पनि गऱ्यौँ होला। तर जब हामी सार्वजनिक ठाउँबाट जिम्मेवारीमा पुगिन्छ नि, त्यति बेलाका केही ती सीमा जिम्मेवारीमा भएको बेलामा अथवा त्यहाँबाट ओर्लिएको बेलामा चाहिँ ती सीमाहरू चाहिँ नाग्न हुने रहन्छ एस व्यक्तिले। त्यही कारणले हाम्रा सीमामा हाम्रा मर्यादा चाहिँ लगाम लाउनुपर्छ। यो किन हाम्रो नेताहरू अलोकप्रिय वितृष्णा भयो भन्ने कुरा तपाईँको प्रश्नमा सायद सरको मेरो कुरा यहीँनिर मिल्छ जस्तो पनि लाग्छ। के भयो भने उहाँहरूले असारको 28 गतेसम्म एकजना प्रधानमन्त्रीलाई रामराज्य हुन्छ, अर्कोलाई खतमै हुन्छ, फेरि 29 गते यता आइसकेपछि उही प्रधानमन्त्रीलाई यो खतमै हुन्छ, फेरि अर्कोलाई रामराज्य सुरु हुन्छ। यस्तो पनि हुन्छ र भने क्या, यस्तो पनि हुन्छ र। हो, यो कन्सिस्टेन्सी हाम्रो लिडरसिपले नराखेकै कारणले राजनीति यति धेरै बदनाम, नेतृत्व यति धेरै बदनाम भएको। आम रूपमा लोकतन्त्रमा यही सुविधा हो, कुनै मान्छेप्रति एकदमै क्रेज हुन्छ, कुनै बेला क्रेज घट्छ, त्यही भएर आवधिक निर्वाचनको सिस्टम भएकै त्यसरी हो नि।
त्यो त्यो मैले यतातिर यो पोलिटिकल साइन्सका थ्योरीतिर फर्मुलातिर गइनँ कि कुन बेला कसले के भन्यो, कसरी के भएको थियो। यहाँ अहिले लामो ऐतिहासिक हिसाबले पोडकास्टमा गफ गरे जस्तो गर्ने नि म पनि कुरा गर्न सक्छु होइन, हामी सबैले सक्छौँ। के हो भने अहिले बढेकै हो त भनेर यो प्रमाणितै गर्न पर्दैन। हरेक पुस्ता 10 वर्ष 10-10 वर्षमा निर्णायक पुस्ता आउँछ, हरेक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, 5 वर्षमा एउटा मान्छेले राम्रो काम गर्यो भने अर्को इलेक्सन ऊ आउँछ, फेरि कमब्याक हुन्छ, गरेन भने आउँदैन। त्यही कारणले के हो भने यो लोकतन्त्रको सुन्दर पक्ष हो कि हामीले सधैँभरि सगरमाथाको पनि टुप्पोमा पुगेको मान्छे कति मिनट माथि बस्छ र बेस क्याम्पमा झर्नै पर्छ।
यस्तो छ क्या रामकुमारजी, जस्तै यहाँले त यस्तो छ,
त्यही कारणले यसलाई निरपेक्ष यो भन्नै पर्दैन र सिस्टमका प्रति यो तिम्रो सिस्टम चाहिँ गलत भएको हो, यो यसका वितृष्णा बगेको हो भनेर भन्नुभयो भने त्यो चाहिँ म सहमत हुँदिनँ।
होइन मैले जान्न चाहेको चाहिँ त्यही त सिस्टमको बारेमा त यस्तो छ नि त रामकुमारजी, सिस्टमको बारेमा त सबै ज्ञाता नै हुनुहुन्छ, किनभने यही हो 5 वर्षसम्म राम्रो काम गराउने फेरि चुनेर आउने, नभए अर्कोलाई रिप्लेस गर्ने।
यो सिस्टमभित्र मान्छेले असहमति राख्न चाहेका हुन्। ओके, त्यो त भइहाल्छ। त्यस कारण यो के भएको छ भने अधिक हो, अघि भीम सरले भने जस्तो अधिक सब मान्छेलाई पोलिटिक्समा पक्ष र विपक्षमा उभिने, प्रशंसा र गाली खाने, अनि सबलाई फ्रन्टलाइन आफ्नो पेसा व्यवसाय सारा छोडेर सब फ्रन्टलाइनर भएर आउने हो।
मैले योभन्दा पनि भीम
यही कारण मिडियाकर्मीलाई पनि यही चाहियो, जम्मैलाई यही चाहिएको भएरै भएको हो यो।
सर मलाई यति भनिदिनुहोस्, जसरी यो प्रक्रियाहरू अगाडि बढ्यो नि प्रकाश सपुत र हाम्रो सुरक्षाजीको, यो त्यसैकै परिणाम हो भन्न मिल्छ? अहिले जुन सरकारको वितृष्णा देखिरहेको छौँ नि हामी, यहाँ के मान्नुहुन्छ अहिलेको जुन परिपाटी देखिएको छ या जनताको माहौल देखिएको छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
यो त बोल्नेहरू होइन, यो बोल्नेहरूले त्यसरी नबोल्ने कुरा गर्नुहोस् न, नबोल्ने झन् विद्रोही छ।
अब नबोल्नेको कुरा हो।
अहिले हाम्रो बालबच्चा बोल्दै बोल्दैन, एकछिन बसेर कुरा गऱ्यो भने बाफ्रे तपाईँहरू त भुङ्ग्रोमा बस्नुपर्छ यो देशमा। हाम्रो बालबच्चाले भनेको हामीलाई त्यो त हामी त आउनु सक्दैनौँ, बस्नु सक्दैनौँ। हेर्नुहोस् केही हेर्नु, बिचरा यहाँ कम्पिटिसन गरेर राम्रो एजुकेसन गरेर नेपालमै ग्रेजुएट गरेर होइन, अन्डर ग्रेड गरेर राम्ररी के भन्छ तपाईँ एकाडेमिक पर्फर्मेन्स राम्रो गरेर इन्टरनेसनल जबमा बसेर होइन गरिरहेको मान्छेले त्यो कसले गर्यो भने यो सबै जसलाई जति दोष देखाए पनि अन्तिममा पोलिटिक्स भनेको सबभन्दा माथि हो, राजनीति, दोष राजनीतिको। यहाँ व्यापारी बिग्रियो, कर्मचारी बिग्रियो होइन, यो त साधन हो, साधन हो, साधन चलाउनै पर्ने पोलिटिक्स हो, पोलिटिसियन्स हो।
हो,
अघि रामकाजीले भन्नुभयो राजा फेर्न पाइन्छ, मलाई लाग्दैन 52 साल 47 सालदेखि कोही फेरिएछ डेमोक्रेसीमा पनि,
अब फेरिन्छ कि?
त्यो त मरेपछि फेरिन्छ होइन।
नो नो होइन, यो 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 फेरि यो खालि नकारात्मक कुरा गर्ने होइन, साँच्चै फेर्ने गरी लागौँ न त, व्यक्ति पनि फेरौँ, पुस्तान्तरण पनि गरौँ न त।
एकछिन एकछिन कुरा हो, मरेपछि त फेरिन्छ होइन। एकछिन एकछिन अब मैले त्यो पनि एकदम जायज, म त फेर्नुपर्छ, म युवा युवा नै हो, म त बुढाबुढीको लागि त आउटै भने मै पनि आउट भनेको छु। म पनि मेरो रोल छैन, मेरो रोल गाइडेन्सको रोल हुन्छ, अभिभावकत्वको रोल हुन्छ भनेर मात्र लाग्यो। मैले फेर्नु नै भनेको छु। किन भन्दा अबको डिजिटाइजेसन, डिजिटल युगमा यो एक्सपोनेन्सियल ग्रोथ भन्छ। हेर्नुहोस् त, अब यो अहिले किताब पढ्दा थाहा हुन्छ कि तपाईँ जस्तो अहिले युवल हरारेको किताबहरू पढ्नुभयो, नेक्सस भन्ने आइरहेको छ, योभन्दा अगाडि 3-4 वटा किताब पढ्नु भने तपाईँलाई मलाई डर लाग्छ, ढुक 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 ढुक। ए भाइ म त साइन्स पढेको मान्छे हो, म त हरेक दिन टेक्नोलोजीको अपडेट भएर बस्ने मान्छे, म डराउँछु भने हाम्रा नेताजीहरू कहिले पढ्न भ्याउनुहुन्छ? मैले आजकल पढ्न भ्याउनु छोडिसकेँ। अब सोसियल मिडिया उसले उसलाई उसले उसलाई तपाईँहरूले कसले पढ्नु पाउनुहुन्छ? कुद्या छ कुद्या छ, उद्घाटन कुद्या छ, देश कुद्या, तपाईँले कहिले पढ्नुहुन्छ, कहिले चिन्तन गर्नुहुन्छ, कहिले लेख्नुहुन्छ? त्यो पहिलेको जमानाको लिडरहरू किन पढ्थे, किन गर्थे? जेल जान्थे, अन्डरग्राउन्ड बस्थे, खुब अध्ययन गर्नु पर्थ्यो, टफ एकदमै कम्पिटिसन पनि टफ हुन्थ्यो होइन, धेरै बौद्धिक चिन्तन गर्ने वैज्ञानिक कुराहरू।
जेलभित्र
आजकलको हेर्नुहोस् त, बोलिरहेको जे मन लाग्यो त्यो बोलिरहनुपर्छ, युवा नेता भनेको छ। मलाई के लाग्छ भने तपाईँ त्यो युवा नै होइन, तपाईँ अन्धभक्त भएर एउटा न्यारो यो घोडाको टापमा जस्तो हिँडेर तपाईँहरूले वास्तवमा आफूलाई स्पोइल गर्नुभयो। त्यस कारण तपाईँप्रति जनताको अझ अब उहाँभन्दा पनि पछिका युवाहरूको विश्वासै छैन। तपाईँले अहिले भन्नुभयो नि, भन्नुहोस् त 52 सालदेखि मान्छे फेरियो, 72 सालदेखि तिनवटा संविधान आएपछि तिनवटा नेताले म्युजिकल चेयर खेलेर बसेका छन्, अझै खेल्छन्। 15, 20, 25 वर्ष म बुढो हुन्न, म गएँ भने यो देश चल्छ भनेर भन्नु फेरि अर्को नेता छन् प्रतिपक्षको, प्रमुख प्रतिपक्षको, म गएँ भने राम्ररी चल्छ भन्ने के ग्यारेन्टी? 7 चोटि नगएसम्म प्रधानमन्त्री मलाई ज्योतिषले भनेको छ। अब तपाईँले यसमा युवाले होप देख्छ? फेर्ने कसरी?
हो।
चुनाव हारेर हुँदैन। यहाँ राजनीति भयो आज, हेर्नुहोस् तपाईँ अलिकति अर्को कुरा गरेर भने उहाँले अब राजनीतिको ल्याएपछि त राजनीति भइहाल्छ। तर के अरे आउने पुस्ताले मेरो ठाउँ कहाँ छ? मैले मेरो बुवा मेरो बाजेलाई हाम्रो संस्कारले जति खराब भए पनि सम्मानै ढोग्ने नै हो, म सक्दिनँ ढोग्न, तर त्यसको दुरुपयोग गर्नुहुन्छ तपाईँ?
तपाईँप्रतिको सम्मान छ, आदर छ, हामी जङ्खु गराउँछौँ, अभिनन्दन रथयात्रा गराउँछौँ, तर तपाईँ सत्ता छोड्नुहुन्न भन्नुहुन्छ भने उहाँले के बाबुहरू तिमीहरू चलाऊ अब घर, म हिँड्ने बानप्रस्थ, म सन्यासी लिएँ, मैले मात्र कति बुढो काँधले थाप्ने, एकजना मान्छे देखाएको छैन। अझै अझै के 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 भन्छ अहिले त तिनटै नेता जति कुरा गर्नु छैन, एकछिन मैले टुङ्गाइदिन्छु।
यस्तो हो सर, जस्तो
त्यसले गर्दा के भने यो कारण कहाँ गयो भने नेताजीहरू यस्तै हो, नेताजीहरूको परिवर्तन हुन्छ भनेर नेपालको हकमा हुँदैन। अब राजतन्त्र राजा के राजा भने को राजा?
हो त्यो
के अरे किराँत वंश थियो, लक्ष्मी वंश थियो, मल्ल वंश थियो, यो त शाह वंश हो।
200, यो 200 250 को।
यो 240-50 वर्ष तपाईँहरू 5 वर्ष 7 वर्षभन्दा बढी राजा, राजा सबभन्दा लामो समय भएको जम्मा वीरेन्द्र हो 30 वर्ष। तपाईँ हेर्नुहोस् त 46 वर्षदेखि 50 वर्षदेखि बिचकुचे छन्, 45 वर्षदेखि प्रचण्ड छन्, अब ओलीजी अझै 25 वर्ष जाने रे। तपाईँ यो हेरेर त हो पाउँदैन। अब तपाईँहरूलाई के, तपाईँहरू त भित्र लाग्नुभएको छ, कहाँ जाने अब छोडेर कहाँ जाने, दल फेर्दा पनि तपाईँलाई खेदै खेदै गर्यो।
यस्तो छ,
होइन, यो कारणले उहाँहरूको दिलमा हेर्नु दुखे दुख, मैले बिटुलिनु भयो तपाईँहरू।
यस्तो छ, यस्तो छ।
एकचोटि बिटुलिएपछि तपाईँलाई अब बिटुल्यो भने युवा जेनेरेसनलाई बिटुल्न भन्नु भएन, राजनीतिमा नल्याउनु उहाँहरूलाई के भन्नु, पेसा गरेर खानुहोस्, तपाईँ योग्य भयो भने हरेक फिल्डबाट योग्य मान्छे राजनीतिमा चाहिन्छ।
नेपाल लाइफ इन्सुरेन्स 25औं वर्षमा प्रवेश गर्दै गरेको अवसरमा व्यतीत बिमा लेख नवीकरणमा लाग्ने विलम्ब शुल्कमा 50% छुट छ है।
अब यो हाम्रो कार्यक्रम वास्तवमा यो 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 विषयमा बहस गर्ने कार्यक्रम थिएन। हामी जहिले पनि कलाकारिताको कुरा गरिरहन्छौँ, गीत सङ्गीतका कुरा गर्छौँ, सिनेमाका कुरा गर्छौँ।
आया
एउटा विषय आइदियो र त्यो विषयमा कसैलाई मार पर्यो कि भनेर लागेर आज यहाँहरू प्रबुद्ध वर्गलाई बोलाएर चाहिँ यसमा छलफल गर्न खोजेको थियौँ। अब विषय त मोडियो किनकि विषय त्यही छ अहिले। त्यस कारणले रामकुमारजीलाई बुझ्न चाहेँ, जस्तो कि यही म फेरि आफ्नो विषयमा फर्केँ, जस्तो कि यो सन्दर्भलाई लिएर चाहिँ मलाई पनि धेरै टिका टिप्पणी मेरो बारेमा के आयो भने तपाईँले पनि यस्ता प्रश्न गर्नु हुँदैन, राजा के राष्ट्रपति भनेर जुन छान्न लाउनुहुन्छ त्यो छान्नु हुँदैन, यो गैर संवैधानिक प्रश्न हो भन्ने सम्मको प्रतिक्रियाहरू आए। हो, मैले यस्तो प्रश्न गर्न हुँदैन।
यस्तो छ, यसलाई यस्तो छ कि प्रकाश दाईको सोलाई चाहिँ मान्छेले त्यस्तो हामीले सामान्यतः एकदम इन्टरटेनिङको हिसाबले चाहिँ नै लिने गर्नुपर्छ, किनभने त्यसलाई चाहिँ भयङ्कर त्यो एउटा पब्लिक डिबेट डिस्कोर्समा जाने कार्यक्रमको रूपमा लिनु हुँदैन। अहिले पब्लिकले तपाईँलाई विवादमा हाल्न अथवा तपाईँलाई पनि अर्को कोही क्यारेक्टर जोडिन्छ, तपाईँलाई पनि जबरजस्ती मान्छेले ढुङ्गा हान्ने प्रयास गरेका छन्। तपाईँ यो समाजमा मेन स्ट्रिम मिडियामा यो आफ्नो जन्डरमा तपाईँ जति काम गर्नुभएको छ त्यो कामको आधारमा तपाईँले गरिरहेको काम हो नि त यत्रो उमेरसम्म। अनि त्यसलाई चाहिँ अहिले आएर तिमीले प्रश्न गलत सोध्यौ, यो गलत सोध्यौ पनि जरुरी छैन। त्यस कारण लोकतन्त्र हो, हरेक प्रश्न सोध्न पाइन्छ, हरेक प्रश्नको जवाब आफूलाई मन लाए दिने हो। तर आफ्नो जवाब भीम सरले भने जस्तो आफ्नो बोलीमा आफूले लगाम लगाएन भने त्यो बेहोर्ने नै हो कि, त्यसमा उपाय छैन। त्यसको एकदम पटक पटक पेब्याक तिर्ने मान्छे म पनि हो कि। त्यस कारण म चाहिँ किन मेरो आफ्नो चिज चाहिँ आज होइन भोलि भए नि स्थापित हुन्छ र भएको छ भन्ने हिसाबले चाहिँ लगाइरहेको छु। त्यस कारणले तपाईँ यो प्रश्न सोधे भन्ने सोधेर मैले पो गल्ती गरेँ, यहाँ गिल्टी गर्नै पर्दैन, प्रश्न सोध्न पाउने व्यवस्था हो नि यो। त्यसैले यहाँ जे जसलाई जेसुकै प्रश्न पनि सोधिन्छ, यो चाहिँ अधिक भयो कि, अब यो अधिक भयो भनेर मैले भन्नुभन्दा तपाईँलाई अधिक भयो भन्नुभन्दा अगाडि पहिला मलाई लगाम लाउनु पर्यो, अनि मैले यो सिस्टम राम्रो हो भनेर यो सिस्टम चलाउने प्लेयर्सहरूलाई हामीले क्यापिङ नगर्दासम्म यो भन्ने अधिकार छैन। भागमा
अन्तमा अब जाँदा जाँदै जस्तो कि हाम्रो अर्को सो छ रजतपट, यो धेरै लामो समयदेखि चलेकोले गर्दाखेरि मलाई बाटोमा पनि धेरै बच्चाहरूले पनि रजतपट अङ्कल भन्नुहुन्छ। त्यो बच्चाहरूले रजतपट अङ्कल भनेकोले गर्दाखेरि मैले आफ्नो नामै रजतपट अङ्कल नै एक प्रकारले अब त्यसमै इस्टाब्लिस भइसकेको छु म। तर यतिखेर आएर अर्को मेरो चिनारी के बनाएको छ भने चिप्ल्याउने अङ्कल, उहाँले भनिहाल्नुभयो।
चिप्लाउने अङ्कल, चिप्लाउने अङ्कल।
अब यो केसमा पनि जुन सुरक्षाजीको केस आयो या योभन्दा अगाडिका जति पनि कलाकर्मीहरूको चिप्लिएको कुराहरू छ, अब विशेष गरी यो सुरक्षाजीको केसमा चाहिँ के त यहाँलाई के लाग्छ, मैले यो प्रश्न सोध्नु हुँदैन थियो, यो गैर संवैधानिक प्रश्न हो, यो मैले चिप्लाउनै खोजेको हो वा कलाकार चिप्लेका हुन्, के भन्नुहुन्छ?
तपाईँले चिप्लाउने सोनै गर्नुहुन्छ, त्यसले गर्दा तपाईँको त्यो पेसै भयो। तर के भने म चिप्लिन्छु कि चिप्लिन्न भन्ने मान्छे मिडिया फेस गर्दा, खास गरी सेन्सिटिभ पेसाहरूमा भएकोले मिडिया फेस गर्न सिक्नै पर्छ, तालिम लिनुपर्छ। मिडिया फेस गर्न आउँदैन, धेरै नेताहरूलाई पनि आउँदैन।
अब यसमा म सरसँग अझै जोड्छु है, यहाँ यस्तो पब्लिक पर्सनालिटीको हरेक ठाउँमा एडभाइजर हुने र त्यसले म्यानेजमेन्ट र एडभाइजिङ दुइटै काम गरिरहेको देख्छु बाहिर मैले अरू मान्छे इभन तर हामी कहाँ चाहिँ
सबै आफै जान्ने भएर हो कि हामी नेताजी पनि त्यही हो, आफैमा सबै जान्ने भएर डेटाहरू एकदम छैन, अफ ह्यान्ड बोल्दै हुनुहुन्छ।
हामी अत्यधिक जान्ने सुन्ने त्यो चाहिँ हो।
हामीले सुरक्षा म पुरै सो हेरेको छैन, म त त्यस्तो सोसियल मिडियामा फेरि क्लिप देखेपछि इन्ट्रेस्टिङ छ र सबैले चासो देखाएको थियो, मैले चासो देखाउने मेरो चासो फिल्ड पनि होइन। तर एउटा मान्छे मेहनत गरेर विभिन्न कलाकारिता त्यो छ, त्यो मान्छे कुनै पनि हालतमा हामीले सानोतिनो त्रुटि छ भने ड्यामेज गरिदिनु हुँदैन
अनि यति भनिदिनु न त, जुन मैले प्रश्न सोध्ने गर्छु नि मेरो सेगमेन्टमा धर्म सङ्कटमा राजा कि राष्ट्रपति भन्ने, यो गैर संवैधानिक प्रश्न हो।
होइन। त्यो छ तपाईँले सोध्नु किन बजारमै चलिरहेको प्रश्न हो नि, संसारमै चलिरहेको छ के कुरा तपाईँको कहाँबाट गैर संवैधानिक?
के फरक पर्दैन।
नेपालको संविधानले कुनै चिज गैर संवैधानिक छैन बोल्नमा है।
ल यसमा मैले चिप्ल्याएको हो रामकुमारजी?
यस्तो छ, म तपाईँले पनि चिप्लाएको होइन, सुरक्षा पनि चिप्लेको होइन, किनभने सुरक्षाले आफ्नो कन्सिस्टेन्सी सो गरेको हो, तपाईँले पनि त्यो तपाईँको आफ्नो फर्मेट अनुसार काम गरेको हो। यसमा उहाँलाई गाली गर्ने तपाईँलाई गाली गर्ने कुनै कारण छैन। र यही हो, पर्छ यदि सुरक्षाजीलाई चाहिँ सपोर्ट होइन, यो बोले बापत चाहिँ उहाँलाई चाहिँ एकदम पेब्याक धेरै भयो भने म चाहिँ यति भन्न चाहन्छु, तपाईँको साथमा हामी छौँ र यो गणतन्त्रवादी सबै साथीहरूले तपाईँको सोमा तपाईँको फिल्मलाई अलिकति अलिक गलत म्यासेज गएर मान्छेले बहिष्कारै गरे भन्ने जस्तो अवस्था छ भने कृपया हामी सबैले गएर हेरौँ फिल्म। हामी सबैले हेर्दा पनि त फिल्म त चल्ला त, कति लाखले हेर्नुपर्ने हो, हेरौँ फिल्म। त्यो मान्छेलाई चाहिँ त्यो मैले यहाँ किनभने हामी तिनैजनाको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन भए पनि कुरो एउटै के छ भन्दा हामीले आफ्ना चिजमा हर मान्छेले हर प्रोफेसनको मान्छेले लगाम चाहिँ लाउनै पर्छ, यो कुरामा हाम्रो कमनै भयो। तपाईँले त्यो सेगमेन्टमा सोधेको कुराको लागि तपाईँले आफ्नो एउटा आकर्षक सो बनाउनु भएको छ नि त, त्यो कुरा नै तपाईँले हटाएपछि के बाँकी रहन्छ त्यो कुरा। अनि उहाँले चाहिँ तपाईँले सोधिसकेपछि त्यो ओपिनियन दिने कुरा पनि गलत होइन, तर यसलाई अत्यधिक पोलराइज नगरौँ। सुरक्षाजीको हकमा यो अब उहाँ चाहिँ केन्सको रेड कार्पेटमा हिँड्ने हैसियत भएको नायिका हो, मेरो विचारमा भन्ने भने साँच्चै नायिका हो कि। फेरि मैले अहिले यो विषयले होइन, मलाई कस्तो लाग्छ भने मलाई मेरो जेनेरेसनको दिदीबहिनी जस्तो लागे पनि जस्तो अरुणिमा लम्साल दिदीको छोरी जस्तो लाग्ने यस्तो लाग्छ कि मान्छेलाई आफूलाई त्यस्तो लाग्छ नि। जस्तो जस्तो यो पूजाहरू छ नि, योहरू बहिनी साथीहरू जस्तो लाग्छ, त्यस्तो हुन्छ कि जोसँग अलिकति बसउठ गरियो हो त्यस्तो हुन्छ।
अफिलिएसन
त्यस कारण यो मैले सुरक्षालाई भेटेको छैन, ऊ चाहिँ नायिका जस्तै लाग्छ मलाई। ऊ चाहिँ बोल्ड छ, उसको अभिनय पनि खतरा छ होइन, उसको हैसियत चाहिँ भनौँ न एउटा केन्सको रेड कार्पेटमा हिँड्ने उसको वाक गर्ने हैसियत भएको नेपाली एउटा हाम्रो आर्टिस्ट हो। यसलाई ड्यामेज नगरौँ, डिस्करेज नगरौँ। यस्तो बिच लोकतन्त्रमा विचार राखे बापत, गणतन्त्रमा विचार राखे बापत त झन् ड्यामेज हुनै भएन नि। त्यसो भए त त्यो त हो, हाम्रा सीमा आफैले निर्धारण गरौँ, तर यति बापत ड्यामेज हुनुपर्छ र पर्दैन। हामी सबैले सपोर्ट गरौँ, हामी सुरक्षाको साथमा छौँ।
ल
इभन भीम सर पनि हुनुहुन्छ साथमा, किनभने त्यो यति करियरमा कन्सियस भएर बच्चालाई भनिदिइसकेपछि त हजुरले पनि साथ दिनु पर्यो नि,
तिमी नाचन। ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
हुनुहुन्छ सर साथमा?
हजुर होइन, म त कलाकारिता कलाकारहरू गहना हो के, कुनैको पनि सानोतिनो त्रुटिले कुनै पनि पेसामा ड्यामेज गर्नु हुँदैन
यहाँ पनि साथमा हुनुहुन्छ सुरक्षाको?
हुँदैन
सदाको लागि। पोलिटिसियन पनि त्यही हो, मिडिया ब्युरोक्राट पनि त्यही हो, व्यवसाय पनि त्यही हो।
हो।
कहीँ जीवनको लामो जीवनमा सानोतिनो कुरा हुन्छ, त्यसैलाई हाइलाइट गऱ्यो भने हामी गुमाउँछौँ, सम्पदै गुमाउँछौँ। त्यो
ल एक लाइनमा भनिदिनु त, जस्तै सुरक्षाजीको कुरा आयो, योभन्दा अगाडि प्रकाश सपुतजीको कुरा आयो र त्योभन्दा अगाडि चाहिँ महजोडीको कुरा आयो, र सारांशमा कलाकारलाई सन्देश दिनु पर्यो एक लाइनमा, कसरी दिनुहुन्छ?
तपाईँहरूले पोलिटिक्समा पेसा अगाडि राख्नु चाहिँ पोलिटिक्स अगाडि राख्नु चाहिँ हेर्नुहोस्, भोट गर्ने बेलामा कुनै बेलामा तपाईँले आफ्नो कुरा भन्ने एउटा कुरा छ, जब मार्केटमा अथवा बाहिर सडकमा जस्तो किसिमको कुरा छ त्यसलाई ख्याल गरेर बोल्नुहोस् भन्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो। केही केही
मैले यो भन्छु, मैले के भन्छु भने जे स्टेटमेन्ट दिनुभएको छ तपाईँको परिचय त्यही हो, स्टेटमेन्ट करेक्सन नगर्नुहोस्, अत्यधिक स्पष्टीकरण दिँदै नजानुहोस्, जरुरी नै छैन, फेरि फस्ने हो कि दोहोरो तेह्रो फस्ने हो। लिभ it. अरू अलि तपाईँ बोल्नुभयो सक्यो, अरूका लागि हामीलाई समेत बहसमा ल्याइदिनु भयो सुरक्षाजी होइन, छोडिदिनुहोस् त्यो, यो विषयमै नजानुहोस्। इभन सुरक्षाजी पनि खतरा मान्छे हो, त्यही कारणले त खतरा मान्छेको पछाडि मान्छे हात धोएर लाग्छन्, ठिकै छ, किनभने अलिकति विरोध गर्ने मान्छे भएनन् भने त व्यक्तित्व पनि बन्दैन, सक्यो। अब आयो प्रकाश सपुत, प्रकाश सपुतको परिचय नै कन्ट्रोभर्सी भयो।
हर कन्ट्रोभर्सीमा उसलाई यति धेरै समाजले खेज्यो, तर हर कन्ट्रोभर्सीबाट ऊ अब्बल भएर हजारौँ चोट खाएको इस्पातिलो एउटा हतियार बनेर प्रकाश सापकोटा आउनु भएको छ। तपाईँ पनि कम्प्रोमाइज नगर्नुहोस् भन्छु म प्रकाशजीलाई। अब म अजडी दाइहरूको हकमा चाहिँ स्टेटमेन्ट दाइहरूले करेक्सन गरे भएर मेरो अलिअलि चित्त दुखाइ छ, नगर्नुहोस् भन्छु कि। त्यस्तो सिम्बोलिक फिल्म बनाउने मान्छे आज गल्ने हो, दाइहरू गल्नै हुँदैन। किन गल्ने? आफ्नो स्टेटमेन्टमा करेक्सन गर्ने नै होइन, किनभने बोल्नुभन्दा अगाडि विचार पुर्याउने हो, बोलिसकेपछि फेरि दोबारा फस्ने काम गर्नु हुँदैन। त्यस्तो ल्याङल्याङ चिज चाहिँ हुँदै हुँदैन, कसैले गर्न हुँदैन, हुँदैन थियो दाइहरूले त।
त्यसो म जोडले माफी माग्नु हुँदैन थियो।
म दाइलाई व्यक्तिगत पनि भनिसकेँ।
कार्यक्रममा
कसैले माफी नमाग्ने भन्नुहुन्छ, नेताहरूले माफी माग्नु भएन, नेताहरूले मात्रै माफी माग्नेको भए अरूले माफी माग्नै पर्दैन।
नो नो नो, हामीले त लगाम लाउनु पर्यो होइन नि दाइ। यस्तो यस्तो सर के हुन्छ, हामीले त मुखमा लगाम लाउनै पर्यो, तर हाम्रो कुरामा के हुन्छ भने माफी मागिरहन पर्ने किन हुँदैन? यो हरेक बेला हाम्रो बोलीमा पोलराइज भइरहेको हुन्छ, त्यस कारण आफ्नो कन्सिस्टेन्सीमा त बसिरहन पर्यो नि।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो पूर्व सचिव भीम उपाध्याय, यसै गरी पूर्व मन्त्री रामकुमारी झाँक्री, विशेष गरी अभिनेत्री सुरक्षा पन्तका बारेमा आफ्नो धारणाहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। र आज हामीले हाम्रो नियमित फर्मेटलाई थाँती राख्दै विशेष एक प्रकारको यसलाई विशेष कार्यक्रम नै भनौँ, विशेष कार्यक्रमको रूपमा यो एपिसोड तयार गऱ्यौँ। आगामी साता हाम्रो योभन्दा अघि खिचिएको जुन स्टक एपिसोड थियो त्यो प्रसारण गर्नेछौँ। त्यसपछि हामी परिवर्तित स्वरूपमा प्रस्तुत हुनेछौँ उही बादलीबाट। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor, Current 2-in-1 Chatpat Instant Noodles. Powered by
Nepal Life, किनकि जीवन अमूल्य छ।
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
हातमा हात समातेर आउन।